कस्तो खानु झगडा गरेकै, खानु नहुने बेलामा।
जुस खाने रे, अब जुस यहाँ कोखी
खोकी लगाइरहेको चाहिँ साथीहरू, खोकी लगाएर अलिअलि छैन, जुस खान झगडा गरेर ध्वस्तै छ।
कापीले दिँदैन, अनि म हटाउँछु कि नकुल।
म यहाँ खोकी लगाएर नदिएको, दिव्यालाई गएर भाडा दिएर हैरान। मोटु भयो, तैँले चाहिँ टु मच खाइसकिस् है आज।
कान्छी छोरी।
भयो दिव्या, भयो, खोकी लगाइरहेको कि नदिनु धेरै।
खोइ ममा खाउँ, कस्तो रहेछ हेरौँ।
अब यो खोकी लगाइरह नमिठो रहेछ, नुनिलो छ भन्दा त्यसो। कायराले हेर।
यसो नि खान्छ। ओ, किरा पऱ्यो क्या मेरो मुखमा। यसो नि खान्छ, खानुहुन्न भन्दै बेटा। मेरो छोरा फेरि मैले जे भने पत्याइदिन्छु। ओ, किरा छ अरे। ऊ ना दादासँग सिक त किरा।
मोटे पनि कति विश्वास गर्छ यार आफ्नो मम्मीलाई।
अँ, किरा छ अरे बेबी, नखाउ नखाउ।
आसे उठ्छ। ए त त्यसरी खाइरहेको मान्छे मम्मीले भन्ने बित्तिकै साइलेन्ट, हेर्दा कति आज्ञाकारी हो आमा।
किरा छ होइन, फा गर्दा त।
मोस्ट के भन्छ डिसिप्लिन अनि मोस्ट के भन्छ मम्मीको छोरा भन्न सुहाउने छ हौ कायु भाइ। आ रुक भाइ, रुक यहाँ, यहाँ। कान्छी पनि पछि लाग्यो फेरि दाइको पुच्छर, अनि दाइले भक्क ढकालिन्छ फेरि अघि जस्तो।
सानी त।
कायरा त्यसले ढक्कालिहाल्छ है, के गर्नु?
हाम्रो घरको चाहिँ सरसफाइ भइरह्यो उता पछाडि चाहिँ होइन काव्य। अनि सरसफाइ भइरह्यो, अनि हजुरलाई एउटा चिज देखाउँछु ल, आउनुहोस् त फलो।
ए अचार देखाएर मार्ने भयो तैँले त। राख्यो?
राख्यो, thank you.
Oh my God, टोटोलाई के सुन्नुपर्छ है, कान टोड्क्या पऱ्यो कान। मेरो बेबी गर्ल के खायो?
भयो भने चाहिँ जिन्दगी सप्रिन्छ होला कि।
बल्ल।
अचार बनाइ साथीहरू, अस्ति पनि।
अब साथीहरू, अब बल्ल अब आफ्नो घर पनि रेडी हुँदैछ होइन, अनि यहाँ टेबल राखेर टक्क चिया खाँदै बस्दा कस्तो हुन्छ होला है दिदी?
खै इन्भाइरोमेन्ट सुध्रेला जस्तो लाग्दैन मलाई त। खै सुध्रिन्छ कि भन्यो, सुधार्यो, फेरि बिग्रिन्छ। हेर्नु न, सडकको पारेको के हो?
त्यो धुनलाई राखेको जुत्ताहरू हो सब।
जुत्ताहरू है साथीहरू।
धुन थुपारेको।
धुन भ्याएको छैन क्या बिचरा केटाहरू पनि आफ्नै बिचको छन्। अब हामी फेरि
हाम्रो कायो हस्पिटलमा चाहिँ साथीहरू, I miss my baby. हस्पिटलमा छ।
हस्पिटलमा छ, अब आज डिस्चार्ज हुन्छ कि
2 दिन राखेको छ।
अनि त्यस्तो बेलामा
यो गमला काम गर्नु चाहिँ फाल्दै हुन्छ।
ए, नानीलाई लाग्यो त बेटा, यसलाई पाएको त बिचरा नानी लाग्यो भयो।
ल जा। के उठाएर फुटाउनु लाग्यो क्या? ल जा।
ओ, यति
जिस जगह ने मारा उस जगह को तोड़ कर फाल दिया।
यसले हो नानीलाई पिटेको। अझै हानिदियो होला, हानिदियो छोरा। जबसम्म टुक्रा टुक्रा हुँदैन तबसम्म।
बस कर भाइ, तेरो पावर देखेर नि घरिघरि त डेन्जर तनास।
हिर्काएर, हिर्काएर। नाच छोरी, नाच। नाच।
कायरा नाच्दै।
नाच। हजुरआमा जस्तो त्यो नाच बसन्ती।
दादाले फुटाइदियो ल, दादाले पिट्दियो ल, छिटो छिटो छिटो। हाम्रो दादा डन।
दुईजना मात्रै हो, मोज गरिरहेको छ, काइरा नभएको बेलामा।
ए, के मोज गर्ने, कान्छी छोरीले यहाँ पिटे खाएको खाइछ, यहाँ दादाले पिटेर यहाँ ध्वस्तै बनाउनु लागिसक्यो। मोटेलाई अरूले पिट्यो भने मात्रै उसलाई के के हुन्छ, मनमा खुसी खुसी हुन्छ, आफूले त ड्याम ड्याम पिट्छ।
अब त्यसलाई दुखेर त्यो खतम भइसक्यो त्यो। छोड्दे।
डेड भइसक्यो भाइ, डेड।
बिचरा होइन, दादालाई अझ दादाले काहीँ ठोकिनु पर्छ, काहीँ के लाग्नु पर्छ, त्यसलाई पिटापिटी गर्छ बिचरा।
2 दिनसम्म बिचरालाई।
प्योर गर्छ छोरोले त्यो।
माया नि गर्छ, खै यो मोटुको माया पनि बुझ्नै गाह्रो छ हौ।
भयो छोरा, भयो, भयो, त्यसलाई त्यति इनफ भइसक्यो, छोड्दे।
के लगाएको जलाउनु लागि क्या फेरि?
छोड्दे।
ल, भित्र फोहोर गरेको हेर्न ल, तेरो नि बुद्धि चाहिँ छैन है, जेस काम नपाएको।
दिमाग हो। छोरा, तिनीहरू चाहिँ हुन्न है।
काइला हेर त, तिम्रो दादाले त्यो तिमीलाई हानेको भएर धुलो पिठो बनाइसक्यो। खै कहाँ ठोक्यातिर बिर्स्यो कहाँ।
नाच बसन्ती नाच। कान्छी।
दुब्लाएर कस्तो भइसक्यो साथीहरू, कायराहरू केही नखाने होइन, केही खानेकुरा नखाने।
नाच बसन्ती नाच, नाच, नाच बसन्ती नाच।
नाच्दै।
ला, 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 ला।
के हो यो? के पाराको हेराइ हो त यो?
पुरै यस्तो हेर्छ त पुरै, के हो? सानी?
त्यो गर्मी छ, त्यो पनि चिसो लाग्न छोडाएन बुढालाई, के गर्ने हो?
त्यो गोलियाले देखाइदिनु।
मोटो अघि त्यही नानी पनि त्यसरी बस्नु भने गमला पट्टै फुट्यो, गमला दुइटा फुटिसक्यो भाइ।
यहाँ छोरा बाबाले गमला किनेर ल्याउनु भएको थियो, हाल्नु नपाए गमलै फुट्छ।
कस्तो नाजुक रहेछ हौ गमला फेरि। अहिले कायरा पनि त्यस्तै भित्र त पुरै त्यो अन्डा फुटेर निस्केको जस्तो देखाएको थियो कि। आऊ आऊ आऊ, के
साथीहरू, मेरो बुढा आज बिहान कति बजी उठ्नु भएको तपाईँ? 5 बजे? 5 बजे उठेदेखि खास्रा खुस्रु खास्रा। हाम्रो बुवा पनि बिहान उठेर पुरै घर आँगन बडार पुरा सफा गर्छ नि, त्यही सेम फिल भइरहेको मलाई होइन। मेरो हस्बेन्ड पनि होइन बिहान उठेदेखि कुचु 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 के काम गरिरह।
सबै अब मलाई ज्याला दियो अब।
यहाँनिर चाहिँ भत्केको थियो, यहाँ सिमेन्ट लगाएर आफूले गर्नुभएको कि म त अचम्म लागिरहेको। जे गर्दा पनि मान्छे बोलाइरहनु हुन्थ्यो नि त, अनि मान्छेहरू पनि त्यस्तै अटेरी मेरो बुढा जस्तै एकचोटि बोलाउँदा नआउने होइन, घरमै लिन जानुपर्ने भन्ने बित्तिकै नआइदिने नि त। त्यो भएको भएर चाहिँ हाम्रो इनार चलिरहेको है साथीहरू, इनार चलिरहेछ, मोटर चलिरहेछ, पानी माथि गइरहेछ, तातो पानी आइरहेछ, पानी मार्नु पऱ्यो।
मार्यो त यो पानी मारिदेऊ,
लुगा चाहिँ अब हाम्रो अब अझै अलिकति बाँकी छ है साथीहरू होइन। लुगा अझै धोइरहेछ मेसिनले, धोयो कि खिसे लाग्यो। ए पानी बन्द गर्दा रहेछ नि त, कसको काम हो?
लाइन मारिदिउ न, स्विच मारिदियो हुन्छ।
कता हो स्विच? लुजा अझै पानी बन्द गर्दा रहेछ यहाँ, त्यो भएर चाहिँ नभएर चाहिँ लु यहाँ लुगा धोइरहेछ मेसिनले पनि बिचरा। यो गलैँचाहरू धुनु छ, यहाँको सामानहरू सबै चकचुक्क पारेर चुटुक्क पारेछन् मेरो हस्बेन्डज्यूले। यहाँ सफा हुँदैछ यहाँनिर चाहिँ होइन। आफू पनि बुद्धि रहेछ त अनि, केही गरी ढङ्ग छैन मान्छे जेमा पनि बोलाएर बोलाएर न मान्छेहरू आउनु फेरि मान्छेहरू त्यस्तै अटेरीहरू फेरि मान्छे नआइदिने कि साथीहरू। हो यसरी तातो पानी आउँछ, तातो पानी सर नुहाउनु पऱ्यो।
काम गरेको ज्याला देऊ अब मलाई आज त।
हजुर
आज काम गरेको ज्याला देऊ।
हस् हजुर
मैले सबै हात खुट्टा काटी काटी हेर न, हात पनि काटेको छ, खुट्टा पनि काटेको छ, के गर्नु अब?
हस् हजुर। मैले काम गरेर ज्याला कसले दिने हो? मैले काम गरेर ज्याला चाहिँ कसले दिने हो?
कसले दिन्छ मै?
सो हाम्रो चाहिँ कामहरू मजाले भइरहेछ होइन। तर मलाई एक कुरो चित्तै बुझेन, त्यसमा पानी जान्छ त तलतिर, किनभने उकालो छ त, उता ओह्रालो छ।
आउँछ आउँछ।
आउँछ जस्तो लागेको मलाई त।
अहिले अलिक खाल्डो बनाउँदै लाग्नुपर्ने लागेर हिँड्छ क्या यो।
अलिक गहिरो बनाउनु पर्थ्यो, उकालो छ कसो जान्छ?
यदि एकचोटि कि त ऊ छ त खने छिनो देखाएको छु, छिनो हान्ने अलिक हान्नुपर्ने, यति त हानेर निकाले जान्छ। तर
उनीहरूले चाहिँ सफा गर्नु भएको छ, अब यिनीहरू सफा गर्ने बाँकी छ है। ऊ त्यहाँ कुनाहरू पनि सफा गर्नु बाँकी नै छ। अब लुगाहरू चाहिँ जस बोराको लुगाहरू सबै सकियो, अब अलिकति मात्रै बाँकी छ होइन। यस्तै छ। यहाँ मेरो पुस्ने काम छ होइन। यसरी मिलायौँ, अलिअलि भाँडाहरू यसरी मिलाएछौँ, टक्क लगाएर कति राम्रो देख्दो रहेछ त मिलाएपछि त। यसरी मिलायौँ। अब अलि उयोहरू सफा गर्नु बाँकी छ, पोछा ल्याएर ठिक्क पारेको छु होइन, अब सफा गर्नु पऱ्यो। के गरिरहेको छ आमी गोलु? साथीहरू मेरो छोरा चाहिँ टी सर्ट छोड्दै छोडे छैन है, अब ह्याप्पी होली चाहिँ नभनिदिनु होला ल। बाबुको हो त्यो? अनि त्यो टी सर्ट अहिले लाउने होइन रे त त्यो नानुको? ए यो लुगा कसको त अनि? उसलाई चाहिँ कार्टुन भएको लुगा मनपर्छ कि, अनि खालि प्रायः लुगाहरू सबै प्लेन प्लेन लुगाहरू छ नि त, अनि कार्टुन भएको लुगाहरू मन पराउँछ कि। अनि त्यो टी सर्टमा त्यो दुइटा केटा र केटी भएको टी सर्ट देखेको छ कि मान्छे जस्तो गुड्या जस्तो त्यहाँ मरे लाउनु छोड्दै छोड्दै भित्रहरू पनि लगाइदिनै पर्छ कि। हिजो नि धोएर धुनु बित्तिकै उसलाई लगाइदिएको, सुक्नु बित्तिकै लगाइने लाउने भनेर झगडा गरेर रोएर अलिअलि होइन, अनि त्यही लगाइदिएको। फेरि कार्टुन भएको लुगै छैन, फेरि कार्टुन खाना मनपर्ने, खालि प्रायः जस्तो चाहिँ प्लेन टी सर्टहरू छ कि उनीहरूको चाहिँ, अनि नर्मल टी सर्टहरू छ, अनि कार्टुन भएको लुगै छैन। खालि एक दुईवटा लुगा कार्टुन भएको देख्नुपर्छ, त्यो लुगा त मरे खोल्न मान्दैन है। ए सानी, यसरी खेल्न पाएछन् बुढाहरू, अनि के चाहियो? तिमीहरूकै लागि भनेर आँगना बनाइदिया हो, खेला हो, नाचा हो, उफ्रा हो। मेरो छोरा गयो फेरि। आऊ सानो आऊ।
ए त्यो जुस दिइहाल्यो कायरा र खोकीलाई।
काम गर्दा त बेहोस होला भनेर मैले जुस ल्याइदिएँ। आज उहाँ बिहान उठेदेखि काम गर्नु आएको नै फेरि।
यति काम गरेर बेहोस हुँदैन। अब माथि पानी माथि जाने कि माथिबाट पानी तल जाने। यो अलि अग्लो भएन र हाम्रो दाजु।
यताबाट जान्छ मजा छ।
ए कताबाट?
यतातिर अन्त
ए
ट्यालेन्ट भएपछि यस्तै
पहिले हाल्नुपर्ने हो नि त यो।
पानी ठाउँ त जाने चाहिँ अग्लो भयो, अलि होचोमा जानु
च्याक्राक चुरु भयो, चिल्लाउँ अब मार्छ होला
केही पख न पख पख
पर्ने।
आ गरौँ न, बेहोस होला भनेर कि। अनि अब घटघट पानी चाहिँ खुवाइदिइहालौँ भनेर
के
छे मेरो सानोलाई झन् खोकी लाग्यो, किन दिएको जुस अघि बिहान दिइहाल्छ क्या, म चाहिँ नदिए भन्छु, खालि नाटक देखाएर दिने चक्करमा यहाँ हेर्दा
अलि बिहान बिचरा आ गरे पनि कमलो मन के गर्नु आफ्नो
कमलो धेरै कमलो, यति कमलो भयो भने त दुःख पाइन्छ।
यहाँ राखेर भत्काउने भयो फेरि भत्कायो त्यो।
अँ बुढाहरू ल बाउले टालटुलो बल्ल गर्नुभयो ल, हिँड छिटो।
जुन जुन यिनीहरूलाई चाहिँ
मिस्त्री साहेब भोलि पर्सि त पर्फेक्ट भइसकिन्छ अनि अर्को घर खडा। छोराहरूलाई छिटै घर बनाइदिने र हिँड बुढाहरू।
छोरालाई केही बनाइदिन्छ एउटा बेला।
ए होइन होला, मन्दिर जस्तै सानो घर बनाइदिनु पर्ने।
यो चाहिँ अलिकति ठुलो छोड्नु भयो कि। सो गाइस, म चाहिँ काम गरेर एकदमै धेरै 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 थकित भएर चाहिँ म चाहिँ यहाँनिर आफ्नै बेडमा यसरी बिन्दा यहाँ कोही कोही मान्छे चाहिँ काम गरेर बेहोस भइसक्नु भयो होइन। म पनि एकछिन चाहिँ हो बेहोसै हो कि कहाँ भन्ने जस्तो भइरहेको छ होइन। फेरि म बेहोस भयो भने घरको काम कसले गर्ने, छोरालाई कसले हेर्ने? हामी छोरी मान्छे त जति काम गरे पनि जति बिरामी भए पनि थाक्नु भएन होइन, आराम भन्ने चिज गर्नु पाएन। केटाहरू के छ आनन्द छ नि, काम गर्यो एकछिन काम गर्यो थके लाग्छ, निन्द्रा लाग्छ, भोक लाग्छ होइन। तर मैले फिल गरे अनुसार चाहिँ होइन, हामी आमा भइसकेपछि कि हामी बच्चाको आमा भइसकेपछि चाहिँ होइन, न टाइममा टोइलेट जान पाउँछ, न टाइममा खान पाउँछ, न टाइममा सुत्न पाउँछ होइन। इभन आफू बिरामी भयो भने पनि ओहो बिरामी भयो भने पनि आज एक दिन चाहिँ रेस्ट गरेर सुतेर बस्छु है भनेर पनि नपाइदो रहेछ क्या, दुःख लाग्दो कुरा होइन। ओ बा, आमा हुनु त्यसै त आमालाई धरती माता भनेको होइन रहेछ कि साथीहरू, यत्तिकै आमालाई चाहिँ धरती आमा भनेको होइन रहेछ। यति धेरै कुराहरू सहेर बस्नुपर्छ होइन आमा भइसकेपछि। अनि ओ बा, ओ बाउ, बाउ उठ। सो साथीहरू होइन, आजको दिन चाहिँ एकदमै थकित गरेर लड भएको छ होइन। अनि अब घर पनि जति सफा गरे पनि भद्रगोल भद्रगोल, my God. अब यो घरको काम चाहिँ लटरपटर कामहरू चाहिँ अब बिस्तारै बिस्तारै सकौँ भनेको, छिटो छिटो सक्न पाए हुन्थ्यो भन्यो होइन। मिलेमिसै मिलिरहेको छैन कि। अनि अब अझ हाम्रो प्रायः कामहरू त अब सकिने भने पनि हुन्छ। अब माथि हामीले मन्दिर बनाएको छ, मन्दिरको छत बनाउने मान्छे चाहिँ होइन कतिचोटि बोलाइसक्यौँ आएकै छैन कि। अब आज चाहिँ एनी how तानेर ल्याउँछु भन्दै हुन्छ कि विकल्पले। के बेबी के हेर्ने, भूत हेर्ने रे, के कुरा गर्छ बिटु, भूत हेर्ने रे। ल के ताल तालको मान्छेहरू त। बाबालाई उठाउ त, ओ बाबु विकल्प उठ न, कति रमाइलो छ है जिन्दगी हाम्रो। काम गर्यो भन्यो, थके लाग्यो भन्यो, सुत्यो है।
के भयो?
भूत हेर्ने रे तपाईँको छोरामा,
के हेर्छ
भूत हेर्ने रे, कस्तो कस्तो मान्छेहरू छन् हौ। सो साथीहरू, आज अब हाम्रो कायुलाई चाहिँ सन्चो भएकै छैन कि, निमोनियाको लक्षण देखाएको छ भनिरहेको छ होइन डक्टरले पनि। अनि बिचरा काव्या चाहिँ अब के भन्छ, छोरी पनि छ नि त, छोरी जाउँ भन्ने हस्पिटल जान खोजिरहेको थियो। अनि अब छोरी पनि बिरामी छ, अनि प्लस केही खाएको छैन क्या, नखाएको भए खाइदिएको भए त म हेरिदिइहाल्थेँ होइन, केही नखाइदिने।
काने?
अनि त्यो भएको भए पनि अनि छोडेर हिँड्न पाएको छैन क्या।
के मामुले यहाँ बनाउँदैन के गर्ने?
बिचरा एउटा बच्चा हस्पिटलमा छ, एउटा यहाँ बिरामी छ है। अनि अब आमालाई जति पीडा कसलाई हुन्छ र होइन, के भन्नु बाबा,
बाउलाई हुन्छ, बाउलाई कसलाई हुन्छ र अरे? बाउलाई हुन्न?
बाउलाई पनि हुन्छ, मतलब जस्तो कति धेरै ऊ छ उसलाई होइन, गाह्रो छ भन्न खोजेको क्या। अब एउटा बच्चा हस्पिटलमा छ, एउटा अब घरमा बिरामी छ, केही खाइदिएको छैन।
यो हाम्रो
यहाँ आइदेखि न तिनटै बच्चाले राम्रोसँग खाइदिएकै पनि छैन कि। अनि बेबीले खाएको छैन राम्रोसँगले, सन्चो छैन बच्चाहरूलाई होइन। अनि यो अब पछि हामी आइकन पनि कलरको टचअपहरू पनि गऱ्यो नि त, अनि कलरको स्मेलले पनि अलिकति इफेक्ट गरेको होला बच्चाहरूलाई चाहिँ होइन। अनि यहाँ आइदेखि बच्चाहरू सन्चो पनि गरेको छैन है। अनि सानोलाई चाहिँ अलिकति उसलाई पनि रुगा लाएर ग्रसित भएको थियो। ए बाउ चाहिँ जति न्याय निधारेर बस्ने हो कि के हो। अनि
यो त सकुन हो नि त, यो त सकुन च्यानको निन्द्रा लाग्यो। यहाँ सिरानी तकिया सबैभन्दा आनन्दको निन्द्रा भनेको यो हो क्या। तकिया छ नि निन्द्रा छोरा मान्छेलाई होस् श्रीमानलाई होस् सबैभन्दा आनन्दको निन्द्रा चाहिँ यहाँ लाग्छ। किन हो यस्तो भएको? कारण के हो?
यति धेरै माया गर्ने, यति धेरै सपोर्टै बुढी भएपछि मान्छेहरूलाई के चाहियो, के चाहियो?
होइन,
काम गर्नु पर्दैन बुढो बस्नु म गर्छु भनेर अघि सर्ने बुढी कहाँ पाउँछ?
कहिले कहिले काम गर्नु परेन चाहिँ कहिले भन है?
कहिले भने अरे,
तिमीहरूले भने पनि नभने पनि कामै गर्नु, हामी त काम त गर्छौँ र काम गर्नु पर्दैन बुढो म गर्छु त्यो कहिले भन्यौ?
कहिले भनेन,
होइन, मैले चाहिँ के सोचिरहेको हो भने अनेस्टली भनेको हामी चाहिँ घर आएर पनि हामीले हाम्रो घर जस्तो पनि फिल भएको छैन। तिमीहरूले चाहिँ एकदम आफ्नो घर जस्तो फिल गर है केटाकेटी हो भन्छौ नि त, हामीलाई चाहिँ त्यो घर जस्तो पनि मतलब लाग्दैन। अहिले पनि के हुन्छ नि, अरूकै घरमा बसे जस्तो फिल हुन्छ। किन भन्दाखेरि हामीले त्यो एकदम त्यो सानो सानो कुराहरू यो चिजहरू नदेखेको पनि पुरा एउटा सपना त बोकेर हिँडेको थियौँ, तर पनि यो चिज पुरा नभएको भएर होला होइन। त्यो पुरा सानोमा पुरा गर्न पाइएन नि त। जब अब अलिकति म्याच्योर त के भन्नु, आधा जिन्दगी गयो, बुढेसकाल लाग्यो, छोराछोरी भए, श्रीमती भए, अनि तिमीहरूले चाहिँ खुसी मनाऊ जस्तो लाग्छ कि हामीलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि सङ्कल्प पनि मलाई पनि आफ्नै घर भन्ने चाहिँ कहिले पनि फिल आउँदैन। त्यो ठिकै पनि होला, किन भन्दाखेरि अब यिनीहरू आफ्नो घर होइन भन्ने एउटा सपना बोकेर हिँड्यो भने अझै आफ्नो घर बनाउनको लागि दृढ सङ्कल्प बोकेर अगाडि बढ्यो भने अझै पनि अरू घर पनि बन्न सक्छ नि त केटी। त्यही भएर सपना देख्न छाड्नु हुँदैन, होइन? होइन छोरो, होइन? अब
चुप्नु चुप्नु चुप। हजुर हजुर, मेरो छोरा फेरि यति लाडले पल्टिन्छ कि होइन, म्यामु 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 गरेर छिप्पी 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 टाँस्या टाँसै गर्छ।
तिम्रो र मेरो कपाल, तिम्रो र मेरो कपाल हेर्दाखेरि त मेरै राम्रो देखिन्छ त, के हो यस्तो?
तब बाबाजीको लटा जस्तो भइसक्यो होला, कपाल कोर्या छैन कति भयो। आमा
आमामामा, तर पनि राम्रो छ। एकचोटि मलाई केही गर्नु पर्दैन, लट्टा पऱ्यो नि जे गरे नि एकचोटि सट्टा नआउने बित्तिकै मेरो कपाल चाहिँ सिल्की भइहाल्छ, लास्टै सिल्की छ।
के हो यो?
हजुर, कुन चाहिँ कलर छोरो तिमीले लगाएको ज्याकेट कुन कलर? ओइ छोरो, मम्मीलाई के भयो अरे?
तिमीले लगाएको ज्याकेट कुन कलर भन्थ्यो बेटु? ब्लू कलर रे? कुन कलर?
म सुत्छु ले केटी, ले बाउ आमा।
ब्लू कलर रे। कहाँ सुत्ने हो र अब उठ्ने अब साथीहरू? अब चाहिँ म आफ्नो काम धन्दातिर लाग्छु होइन। अनि अब कामहरू चाहिँ अब यतिकै लटपत्र छ। अब ना कान्छीले केही खाएको छैन, अब सानीलाई सुताउन चाहिँ माथि गएको छ काव्या चाहिँ होइन। अनि अब म चाहिँ यताउता गर्छु। अब हामी त अब मलाई यस्तो जिउ गरेर ल भएको छ, त्यो पनि अब कहाँ सुत्न पाउँछ र होइन। भोक लाग्यो भन्दैछ, उसलाई खुवाइदिनु पऱ्यो, उसलाई खुवाइदिनु पऱ्यो, उसको लागि पनि खाजा बनाइदिनु पऱ्यो होइन। बिहान उठेदेखि तरकारी के पकाउनु भन्यो, चियासँग चोपेर के खाने भन्यो, अनि त्यसपछिबाट तरकारी के बनाउनु, दिउँसो खाजा के बनाउनु भन्यो, फेरि बेलुका के बनाउनु। त्यही भएर मलाई छोरा भएर जन्मिनु मन छ कि साथीहरू। केटाहरूको कति आनन्द हेर्दा त के पकाउनु टेन्सन पनि छैन, न खाजाको टेन्सन है। हामी छोरी मान्छेलाई चाहिँ के पकाउने होला भन्यो, के गर्ने होला भन्यो होइन।
तिम्रो बाबाको नाम के हो?
बाबा।
टिक्क बाबा, बिक्क बाबा।
दिक्क बाबा अरे के
अनि मम्मीको नाम? मम्मीको नाम के हो?
मामुको
जिबा।
के अरे मामुको नाम?
दिब्बा हो,
जिबा।
दिब्बा हो। वा, मम्मीलाई बाबाको गालामा समात न त एकचोटि। कहाँ छ गाला समात त? नाक समात त बाबाको। नाक खोइ, बाबाको नाक समात न,
कहाँ छ नाक?
एता।
यसो छौ न। अनि मम्मीको नाक कहाँ छ? छोइछौ न मम्मीको नाक।
आइज नोज भनेर लाउ न बाउले रे।
ए हरायो,
आयो।
हरायो रे।
हरायो।
बाबाको आइज कहाँ छ बेटा?
एता।
आइज, वा, माउथ गुड भन न, गुड गुड।
आइज हो, भूत हो। सानो सानो बाबाको आइज कहाँ छ?
यहाँ छ,
ओ, अनि बाबाको नोज?
यहाँ छ।
ओ, बाबाको माउथ, माउथ कहाँ छ?
बाबाको माउथ कहाँ छ? बाबाको माउथ
भन्दै भन्दै मेरो छोरा त ट्यालेन्ट भइसक्यो त।
खै माउथ।
भन्दै बेटा माउथ कहाँ छ भन्दै न।
बाबालाई हगी गरिदियो ल, हगी गरिदियो है।
आ म कस्तो कुचेको नि मेरो छोरी बाबा
मेरो छोरो ज्ञानी छोरो, छोरो गायु दादा खोइ
हस्पिटलमा छ भन न।
किन हो
बेबी माउथ खोइ, बाबाको माउथ देखाइदिउ।
बाबाको माउथ खोइ?
माउथ खोइ, टिथ खै बाबाको?
चिज खै चिज।
एता।
ई है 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 है।
बेबीले कुन कलरको ज्याकेट लगाएको बेबी?
कुन कलरको ज्याकेट हो यो? कुन colour?
Gingalai.
No,
No, blue colour.
Nikolai.
Yes, blue colour. छोरो स्कुल जाने हस्? नानु खोइ त
Kama.
घरमा के गर्यो नानुले? के गर्यो नानु भन न।
Laya.
ल्यायो।
नुनु गरिरहेको छ भन न।
सुजन दादा खोइ त
Laya.
हरायो। ला Sujan दादा हरायो।
Do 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 do.
अब हामी काई दादा भेट जाने हस्।
दियान्स दियान्स सुन न, खसीले नि, खसीलाई कसले काट्यो?
Magia.
मान्छेले नकाट्नु भनिदेऊ न।
Gatus.
कुटम भन न, खसी नकाट्नुहोस् भन
कुटुम।
उखन हातमा हाल नि।
छोरो, खसी बाबुको टिथ।
बाबुको टिथ कहाँ छ? बोमा देखाइदियो त, बाबुको टिथ कहाँ छ? ओ टिथ पनि माथि त दुइटा मात्रै आउने हो त तिम्रो त, खोइ त अरू टिथ खै
ओ आउँछ नि भन न, आउँछ
एजा।
कहिले आउँछ खोइ?
भन, ड ओरी भन न।
सो साथीहरू, हाम्रो चाहिँ घरको यो घरको काचा कुचो काम चाहिँ कहिले नसकिने भयो। काचा कुचो काम चाहिँ हो, त्यही माथि बेबीहरूलाई सन्चो नहुनु अनि घरको यो कामको धपेडी होइन, यस्तो दिमाग ह्याङ भइसक्यो होइन।
त्यसपछि विकल्पको बिहे,
त्यसपछि विकल्पको बिहे, आफू जति जानुपर्ने।
बाबाको बिहे छ त छोरो, बाबाको बिहे छ त हौ, बिहे खाने कि नखाने?
अब यो एनिभर्सरीमा चाहिँ हामी पनि यसो बिहे बेहुला बेहुली बनेर गर्नुपर्छ कि क्या हो बाउ?
हुन्छ होइन। हाम्रो त्यो सधैँ पनि एउटा कुरा चाहिँ के आउँछ भने, जस्तो दिव्यालाई पनि मलाई पनि बिहे त गरियो, तर त्यो बेहुला के अरे बेहुला बेहुलीवाला ड्रेस लगाएर घुँघर लगाएर के अरे घुम्टो लगाएर उसले बिहे गर्न पाएन भन्नेमा गुनासो हुन्छ छ नि त उसको। त्यो भएको भएर चाहिँ त्यो पुरा गरिदिन्छु म भन्ने लागिरहेछ होइन।
कहिले कहिले?
लिएर आउँछु नि त म बिहे, मेरो बिहे हुँदैछ, म बेहुली लिएर आउँछु नि त होइन।
हो,
तिमीलाई पुरा हुन्छ? तिमीलाई त्यहीबाट खुसी मिल्छ हो?
खुसी मिल्छ। यस, सो
यस्तो हुनु पऱ्यो क्या, सपोर्टिभ। कान्छी ल्याउँछु भन्दाखेरि पनि यस हुन्छ, खुसी मिल्छ भन्ने हुनु पऱ्यो क्या जिन्दगीमा, यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन। हो कि होइन? ल्याउनु मुहारमा चमक छ लैछ नि भनेदेखि सपोर्टिभ त हुनु पऱ्यो नि यत्तिको त, होइन त? सो सङ्कल्पहरू डिस्चार्ज हुने भन्दै चाहिँ एकचोटि फोन गरौँ है त उनीहरूलाई, के भन्दो रहेछ।
ओके।
Subscribe now and press the bell icon. Never miss an update.